निजगढ, भैरवा, पोखरा र त्रिभुवन इन्टरनेसनल एयरपोर्ट गरी यी चारैवटा एयरपोर्ट अपरेसनका लागि एउटा व्यक्तिलाई दिइनेछ, गौतम अडानी।
भारत के गौतम अडानी ने वो मुकाम हासिल कर लिया है जो आज से पहले किसी भारतीय ने नहीं किया था।
Now, industrialist Gautam Adani became the second richest person.
मोदीको नजिकको मित्र मानिने अडानी फोर्ब्सको अरबपतिको सूचीमा संसारकै 16औं धनी व्यक्तिको रूपमा लिस्टेड छन्। नेपालको इन्टरनेसनल एयरपोर्टहरू हेभी लसमा रहेको बेला गौतम अडानीको मास्टर प्लान के हुनेछ? पोखरा र भैरवा एयरपोर्टका लागि हवाई रुट दिन नमानेका मोदी अडानीको नेपाल एयरपोर्टप्रतिको इन्ट्रेस्टले दाल में कुछ काला नभई पुरै दाल नै कालो रहेको सङ्केत गर्दछ। यो पुरै रहस्यलाई बुझ्न अगाडि यसको सुरुवात कसरी भयो, यसको बारेमा थोरै बुझौँ। नेपालको फाइनेन्स मिनिस्टर डाक्टर प्रकाश शरण महत भाइब्रेन्ट गुजरात समिट 2024मा सहभागी हुन पुसको 24 गते इन्डिया गएका थिए।
Shri Narendra Modi ji, Honorable Chief Minister.
त्यसै क्रममा उनले अरबपति गौतम अडानीसँग भेट गरेका थिए। अर्थमन्त्री डाक्टर महतसँग भएको भेटवार्तामा गौतम अडानीले निजगढ एयरपोर्टको कन्स्ट्रक्सन तथा अपरेसन, त्रिभुवन इन्टरनेसनल एयरपोर्टको मेन्टेनेन्स, गौतम बुद्ध एयरपोर्ट र पोखरा इन्टरनेसनल एयरपोर्टको अपरेसनमा निकै इन्ट्रेस्ट देखाएका थिए। गौतम अडानी र अडानी ग्रुपले नेपाल सरकारले यस विषयमा सहजीकरण र सहयोग गरिदिनु भनेर अपिल समेत गरेका थिए। अडानीले नेपाल सरकारले यदि अडानी ग्रुपलाई नेपालको इन्टरनेसनल एयरपोर्ट दिएको खण्डमा लसमा रहेको एयरपोर्टलाई समेत नाफामा ल्याउने भनाइरहेको छ। गौतम अडानीलाई इन्डियन प्राइम मिनिस्टर नरेन्द्र मोदीको राइट ह्यान्ड मानिन्छ। पछिल्लो वर्षमा अडानीको बिजनेस प्रोग्रेसमा मोदी सरकारको एकदमै सपोर्ट रहँदै आएको छ। तर नेपाल यस्तो देश हो जहाँ आवश्यक र अनावश्यक कुराहरू छुट्याइँदैन। नेपालीहरू विदेशमा रगत पसिनाले पठाएको रेमिटान्सले चलेको देशमा दुई ठुला इन्टरनेसनल एयरपोर्ट आवश्यक थियो कि थिएन? यसको अध्ययन भयो कि भएन? यदि अध्ययन भएको भए आज किन पोखरा इन्टरनेसनल एयरपोर्ट र गौतम बुद्ध इन्टरनेसनल एयरपोर्ट अरबौंको घाटामा रहेका छन्? नेपालमा एयरपोर्ट त बने, तर विदेशीको ऋणमा विदेशी कन्ट्र्याक्टर र विदेशी इन्जिनियरहरूले काम पाए। अब हुँदाहुँदै बनिसकेको तीनवटा इन्टरनेसनल एयरपोर्ट समेत विदेशीले सञ्चालन गर्ने भनिसकेपछि हामी कुन अवस्थामा छौँ, यो सोच्ने बेला भएको छ। चाइनाको ऋणमा एयरपोर्टको कन्स्ट्रक्सन, कन्ट्र्याक्टर पनि चाइनिज र अपरेसन चाहिँ इन्डियन ग्रुप अडानी। यदि इन्डियाले पोखरा इन्टरनेसनल एयरपोर्ट र गौतम बुद्ध एयरपोर्टलाई फ्लाइ रुट नदिने भएको भए किन यति ठुलो एयरपोर्ट, यति ठुलो लोन र त्यसमाथि नेपालीको टाउकोमा थपिने इन्ट्रेस्टको भारी किन बोकाइयो? यसको उत्तर कोसँग छ? नेपालका एयरपोर्ट प्राइभेट सेक्टरलाई दिन आवश्यक छ कि छैन भनेर कहिले पनि इन्भेस्टिगेसन भएको छैन। यस सम्बन्धी कुनै स्टडी पनि भएको छैन। यदि एयरपोर्ट प्राइभेट सेक्टरलाई दिने भए नेपालकै निजी क्षेत्रलाई किन नदिने, किन इन्डियालाई नै दिने? यसबारे विस्तृत छलफल भएको छैन। एयरपोर्ट भनेको बस पार्क जस्तो होइन, अति सुरक्षा र सेन्सिटिभ क्षेत्र हो। एउटा इन्टरनेसनल एयरपोर्टले पुरै देशको अस्तित्व र समग्र राष्ट्रलाई नै जनाउँछ। गौतम अडानीले सन् 2019मा इन्डियाको विभिन्न एयरपोर्टको अपरेसनका लागि एयरपोर्ट बिजनेसमा इन्ट्री लिएको थियो। अडानी ग्रुपले इन्डियाको सातवटा इन्टरनेसनल एयरपोर्टहरू अपरेट गरिरहेका छन्। एयरपोर्ट अपरेसनमा कुनै एक्सपिरियन्स नै नभएको अडानी ग्रुपलाई एयरपोर्ट सञ्चालनको जिम्मा दिने इन्डियन सरकारले पुरै नियम हेरफेर गरेको आरोप समेत लाग्दै आएको छ। विभिन्न देशमा इन्भेस्टमेन्ट गरेका अडानी ग्रुपले नेपालको एयरपोर्ट बाहेक हाइड्रो पावर जेनेरेसनमा समेत इन्ट्रेस्ट देखाएको छ। अडानीले भेरी तथा कर्णाली नदीमा हाइड्रो पावर प्रोजेक्ट बनाउने भनेर भनेका छन्। नेपालले भर्खरै बनाएको दुईवटा international airport, Gautam Buddha international airport र पोखरा इन्टरनेसनल एयरपोर्ट हाल हेभी लसमा रन भइरहेका छन्। इन्डियन गभर्नमेन्टले फ्लाइ रुट प्रोभाइड नगर्दा यी दुवै एयरपोर्टहरू लसमा चलिरहेका छन्। पोखरा इन्टरनेसनल एयरपोर्ट चाइनिज लोनको सहयोगमा बनेको थियो भने गौतम बुद्ध इन्टरनेसनल एयरपोर्ट भने एसियन डेभलपमेन्टको लोनबाट बनेको थियो। यी दुवै इन्टरनेसनल एयरपोर्ट व्हाइट इलिफेन्ट प्रोजेक्टको रूपमा रहँदै आएको छ, अर्थात् एउटा फेलियर प्रोजेक्ट भन्दा फरक नपर्ला। अडानी ग्रुपको रिप्रेजेन्टेटिभले सिभिल एभिएसन अथोरिटीका डाइरेक्टर जेनरल प्रदीप अधिकारीसँग एयरपोर्टमा लगानीको विषयमा डिस्कस समेत गरेका थिए। पोखरा भैरहवा एयरपोर्ट घाटामा गइरहेको समयमा क्यानले प्राइभेट सेक्टरलाई त्रिभुवन एयरपोर्ट गरी 3वटा एयरपोर्ट अपरेट र रन गर्न साथै निजगढ एयरपोर्ट बनाउन समेत एउटै कम्पनीलाई दिने बताएको छ। यी चारैवटा एयरपोर्ट पीपीपी मोडल अर्थात् पब्लिक प्राइभेट पार्टनरसिप मोडल मार्फत सञ्चालन गर्ने बताइएको छ। अडानीको नेपाल एयरपोर्ट बिजनेसले नेपाललाई कतिको फाइदा पुग्ला? नेपाली एयरपोर्ट विदेशीलाई चलाउन दिनु ठिक हो कि होइन? तपाईको राय र धारणा के छ? त्यसका लागि हाम्रो कमेन्ट बक्स सधैँ खुल्ला रहनेछ। आफ्नो विचार र धारणाहरू लेखिदिनुहोला। साथै भिडियोलाई मन परे भिडियो लाइक, सेयर र सब्सक्राइब पनि गरिदिनुहोला। आगामी दिनमा यस्तै जानकारीमूलक भिडियोका साथ उपस्थित हुने बाचाका साथ आज भने हामी बिदा माग्न चाहन्छौँ।